आर्थिक वर्ष 2081-82 को खरिदारको भ्याकेन्सीको लागि तपाईहरु तयारी गर्न चाहनुहुन्छ या तयारी गर्ने सोच्दै हुनुहुन्छ भने आजको भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण रहनेछ, किनकि आजको सेसनमा तपाईहरुको खरिदारको भ्याकेन्सी कहिले आउनेछ, तपाईको एडुसफ्ट एकेडेमीमा खरिदारको क्लासेसहरू कहिलेदेखि सुरु हुनेछ र कसरी कक्षाहरू सुरु हुनेछन्, सिलेबसमा के के छ, यही वरिपरि रहेर आजको सानो भिडियो तपाईहरुको लागि मैले लिएर आएको छु। लोकसेवा आयोग अथवा पब्लिक सर्भिस कमिसनले आर्थिक वर्ष 2081-82 को तपाईको चाहिँ खरिदारको लागि जुन चाहिँ भ्याकेन्सी छ अथवा विज्ञापन छ त्यसको तालिका तपाईको चाहिँ वार्षिक कार्यतालिका देखाइसकेको छ। तपाईले हेर्न सक्नुहुन्छ लोकसेवा आयोगको 2081-82 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका। यसमा के भनिएको छ भन्दाखेरि तपाईको जुन चाहिँ विज्ञापन छ फागुनको अन्तिम बुधबार आउनेछ। मतलब यदि तपाईले यो मङ्सिर महिना मान्नुहुन्छ भने पुस, माघ, फागुन, मतलब फागुन महिनामा तपाईको चाहिँ फागुनको अन्तिम बुधबारमा तपाईको भ्याकेन्सी अथवा विज्ञापनको नोटिस आउनेछ, सूचना आउनेछ। र जुन चाहिँ परीक्षा छ, प्रथम परीक्षा तपाईको वैशाखमा हुनेछ भने यसको रिजल्ट जेठमा हुनेछ। मङ्सिर महिना मानेर हेर्नुहोला, मङ्सिर महिना सिद्धिसकेको छ। पुस, माघ, फागुन, चैत, वैशाख, मतलब तपाईसँग 6 महिना मात्र बाँकी छ। 6 महिनामा तपाईले प्रथम परीक्षा दिनुपर्नेछ भने तपाईको जुन चाहिँ लिखित छ, लिखित चाहिँ जेठ वा असार महिनामा हुन्छ भनेर भनेको छ। मतलब अबको 6 देखि 7 महिनामा तपाईको सिलेबस तपाईले पूर्णतया रूपले कम्प्लिट गर्नुपर्ने देखियो। कहाँबाट? तपाईको चाहिँ कार्यतालिकामा। 6 देखि 7 महिना त यसै पनि लाग्छ। तपाईको सिलेबसमा के के छ त हेरौँ है त साथीहरू। प्रथम पत्र, द्वितीय र तृतीय यसरी चाहिँ रहेका छन्। प्रथम पत्रमा जीके र आइक्यू, जसलाई करिब करिब 2 महिना त तपाईँको चाहिँ बिहान बेलुका मात्र पढ्नुभयो भने नि जीके र आइक्यूलाई 2 देखि 2.5 महिना लाग्नेछ। अब तपाईँले एक दिनमा कति पढ्नुहुन्छ त? क्लास मात्रै 4 घन्टा लिनुभयो अथवा 3 घन्टा लिनुभयो भने पनि सिर्फ जीके र आइक्यू मात्र तपाईँले भ्याउनुहुनेछ। त्यसपछि जुन चाहिँ लिखितमा छ, सेकेन्ड पेपरमा तपाईँको चाहिँ कार्यालय व्यवस्थापन छ, अफिस म्यानेजमेन्ट छ भने थर्ड पेपरमा तपाईँको चाहिँ कार्य सम्बन्धी जब नलेज रिलेटेड भनेर चाहिँ थर्ड पेपर राखिएको छ। अब अझ भित्र जाउँ साथीहरू। फर्स्ट पेपरमा हेर्न सक्नुहुन्छ सामान्य ज्ञान र तपाईँको चाहिँ आइक्यू अथवा BOAST, basic office skill test, त्यसलाई बोस्ट भनेर पनि तपाईँले चिन्न सक्नुहुन्छ। 100 अङ्कबारको 50वटा प्रश्न हुन्छन्, 45 मिनट हुन्छ तपाईँसँग। एमसिक्युज फर्मेटमा तपाईँलाई क्वेसन आउँछ र तपाईँको चाहिँ यसको पनि तपाईँले तयारी गर्नुपर्ने हुन्छ। उत्तीर्णाङ्क तपाईँको चाहिँ 45% अथवा 45 मार्क्स तपाईँले ल्याएको हुनैपर्छ। 100 पूर्णाङ्क छ, 45% तपाईँको चाहिँ उत्तीर्णाङ्क रहेको छ। मल्टिपल चोइस क्वेसनको अप्सन छ यसमा। र जुन चाहिँ तपाईँको चाहिँ यो प्रथम पत्र छ, प्रथम पत्र पास नगरिकन द्वितीयमा जान मिल्दैन, त्यसैले पनि प्रथम पत्र महत्त्वपूर्ण छ। द्वितीय सेकेन्ड पेपरमा तपाईँ अथवा रिटर्न पेपरमा लिखितमा तपाईँको चाहिँ फर्स्टमा अफिस म्यानेजमेन्ट छ, यसमा उत्तीर्णाङ्क 40 छ भने 100 तपाईँको चाहिँ यसमा पूर्णाङ्क रहेको छ। त्यसरी नै तपाईँको चाहिँ तृतीय पत्रमा सम्बन्धी अथवा जब नलेज रिलेटेड जसको उत्तीर्णाङ्क पनि 40 रहेको छ भने पूर्णाङ्क तपाईँको चाहिँ 100 रहेको छ। यसको इक्जाम तपाईँको चाहिँ जेठ या असारमा हुनेछ भने यसको तपाईँको चाहिँ वैशाखमा हुनेछ। त्यही भएर समय तपाईँहरूको एकदमै कम छ। अझ मजाले तपाईँले हेर्न सक्नुहुन्छ कसरी चाहिँ तपाईँको चाहिँ मार्क्सहरू राखिएको छ। र सामान्य गणित 30 अङ्कबारको, संविधान तथा नागरिक सचेतना 30 मार्क्सको, त्यसरी नै कार्यालय व्यवस्थापन 40 अङ्कबारको। तृतीयमा हेर्नु सार्वजनिक सेवा व्यवस्थापन 35 मार्क्स हो, खण्ड बीमा लेखा प्रणाली र आर्थिक प्रशासन तपाईँको चाहिँ 35 मार्क्स हो र खण्ड सीमा कानुन र न्याय सम्बन्धी जानकारी तपाईँको चाहिँ 30 मार्क्सको अथवा 30% रहेको छ। एडुसफ्ट एकेडेमीमा क्लासेसहरू कसरी हुनेछन् त? यो मोबाइल एप छ हाम्रो एडुसफ्ट एकेडेमी, यसैबाट तपाईँहरूको कक्षाहरू सञ्चालन हुन्छ। हाम्रो सबै सेवा सुविधाहरू हामी यसैबाट दिन्छौँ। मतलब यही एप तपाईँले डाउनलोड गर्नुहोस्, प्ले स्टोरबाट, एप स्टोरबाट, जहाँबाट भए पनि डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर तपाईँले चाहिँ साइन अप गर्नु, साइन अप गरिसकेपछि एप आउँछ, त्यसपछि तपाईँले पेमेन्ट गरिसकेपछि हामी क्लास तपाईँलाई इनरोल गराइदिन्छौँ अथवा तपाईँले हाम्रै एपबाट पर्चेस गरेर पनि क्लास लिन सक्नुहुन्छ। नोट्स तपाईँलाई त्यहीँ आउँछ, ब्याकअप क्लासेसहरू त्यहीँ आउँछ। ब्याकअप तपाईँलाई 1 वर्षसम्म रहन्छ, मतलब अर्को वर्षसम्म तपाईँले क्लास आज लिनुहुन्छ भने अर्को वर्ष यही दिनसम्म तपाईँको क्लासेसहरू तपाईँले ब्याकअपमा पाउनुहुनेछ अथवा रेकर्डेड क्लासहरू तपाईँले पाउनुहुनेछ। यसरी रेकर्डेड क्लासहरू हेर्न सक्नुहुन्छ, जसरी पछाडि देखाइएको छ यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अब एडुसफ्ट एकेडेमी तपाईँको चाहिँ जुन चाहिँ फ्याकल्टी छ, तपाईँको चाहिँ फर्स्ट पेपरमा सुनिल सर हुनुहुन्छ, म छु। त्यसरी नै द्वितीय तृतीयमा तपाईँको चाहिँ हाम्रो कुशल सर हुनुहुन्छ, कुशल न्यौपानेज्यू। त्यसरी नै तपाईँको चाहिँ राजेन्द्र धमलाज्यू हुनुहुन्छ, त्यसरी नै तपाईँको चाहिँ कृष्ण उपाध्याय सर हुनुहुन्छ। उहाँहरू सबैले तपाईँलाई चाहिँ सहजीकरण गर्नुहुनेछ, नेपाली माध्यममा तयारी हुनेछ। तर तपाईँले जुन चाहिँ तपाईँको चाहिँ उत्तर लेखन शैली त्यो तपाईँको चाहिँ राम्रो बनाउनु पर्ने देखिन्छ। एडुसफ्ट एकेडेमीमा अब कक्षाहरू कसरी सञ्चालन भइरहेका छन् त? आजको दिनमा बिल्कुलै नयाँ फ्रेस तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ कक्षा एनाउन्स गरेका छौँ।
यदि तपाईँहरू कोही साथीहरू अहिलेसम्म भर्ना हुनु भएको छैन या कतै हुनु भएको छ र तपाईँको चाहिँ त्यसमा चाहिँ तपाईँलाई त्यति गुणस्तरीय लागेको छैन भने एडुसफ्ट एकाडेमी चुज गर्न सक्नुहुन्छ। के सेवा सुविधा छ त? बिहान 6 बजे, 6:30 बजे तपाईँको चाहिँ आइक्यू चलिरहेको छ, तपाईँले यो आइक्यूको सेसन जोइन गर्न सक्नुहुन्छ। बिहान तपाईँको चाहिँ 1.5 घन्टा तपाईँको आइक्यू रहनेछ। त्यसपछि तपाईँले बेलुका तपाईँको चाहिँ 5:30 बजे जीके रहनेछ। जीके 5:30 बजे नेपाली माध्यममा तपाईँले यो तयारी गर्न सक्नुहुन्छ। 1 घन्टाको यो सेसन रहनेछ 5:30 देखि 6:30 सम्म। त्यसरी नै बेलुका 8:15 बजे 8:15मा अहिले तपाईँहरूको जुन चाहिँ तपाईँको चाहिँ गणित खण्ड छ, गणित खण्ड तपाईँहरूको सूर्य दुलाल सरले तपाईँलाई गराइरहनु भएको छ। सूर्य दुलाल सरको तपाईँले डेमो क्लास पनि हेर्नु भएको होला, हाम्रो कुशल सरको त हेर्नुभयो, राजेन्द्र धमला सरको पनि हेर्नुभयो होला, कृष्ण उपाध्याय सरको पनि हेर्नुभयो होला। उत्कृष्ट प्रशिक्षकबाट एडुसफ्ट एकाडेमीमा क्लास भइरहेको छ। अहिले 3टा क्लासेसहरू तपाईँहरूको चलेको छ, एकदमै इफेक्टिभली गइरहेको छ क्लासेस। अब गणित सिद्धिने बित्तिकै केही दिनमा गणित सिद्धिन्छ। गणित सिद्धिने बित्तिकै तपाईँलाई या त राजेन्द्र धमलाज्यूले तपाईँलाई सहजीकरण गर्नुहुन्छ या त कुशल सरले तपाईँलाई सहजीकरण गर्नुहुनेछ। यसरी एडुसफ्ट एकाडेमीमा इफेक्टिभली यसरी गइएन भने तपाईँहरूको सिलेबस भ्याइँदैन है। यसरी तपाईँहरूको हामी अहिले सहजीकरण गइरहेको छ। यो भयो टाइमलाइन र यही टाइमलाइनमा तपाईँको चाहिँ क्लास हुनेछ। यदि जुन चाहिँ प्रिटेस्ट छ, जुन चाहिँ तपाईँको चाहिँ वैशाखमा प्रिटेस्ट हुँदैछ, प्रिटेस्ट पछिको जुन चाहिँ समय छ 45 दिनको समय हुनेछ। त्यो जुन चाहिँ समय छ साथीहरू, त्यसमा हामी ब्रह्मास्त्र सेसन अथवा यसलाई तपाईँले बुझ्ने भाषामा तपाईँको चाहिँ समरी सेसन अथवा रिभिजन सेसन, यो पनि एडुसफ्ट एकाडेमीमा रहनेछ। मतलब तपाईँको उत्तर लेखन शैली, मतलब सिर्फ एडुसफ्टमा पढाइ मात्र हुने होइन, कक्षा मात्र सञ्चालन गर्ने होइन, तपाईँको चाहिँ तपाईँले एन्सर के लेख्ने, उत्तर पुस्तिका कस्तो बनाउने, के के शब्दहरूको चयन गर्ने, के महत्त्वपूर्ण कुराहरू उल्लेख गर्नुपर्ने, तपाईँको चाहिँ ती कुराहरू हामी यहाँ सिकाउनेछौँ तपाईँहरूलाई हाम्रो उत्कृष्ट प्रशिक्षकहरूबाट। र त्यो पनि 45 दिनसम्मै चल्नेछ। 45 दिन जतिको तपाईँको चाहिँ ग्याप रहनेछ। त्यो दिनभरि तपाईँको चाहिँ उत्तर लेखन शैली, तपाईँको उत्तर लेख्ने तरिका तपाईँलाई हामी सिकाउनेछौँ अथवा हामी तपाईँलाई चाहिँ गर्नेछौँ। यो एक्स्ट्रा जुन चाहिँ सेसन छ यो पनि तपाईँहरूले पाउनुहुनेछ। मूल्य कति छ? मूल्य सिर्फ 6000 छ। यदि मङ्सिर महिनाभित्र तपाईँले एडमिसन गर्नुहुन्छ भने 6000, नत्र यसको प्राइस बढ्नेछ। किन? किनकि एक त हामी इक्जामसम्म तपाईँलाई पढाउनेछौँ, सबै सहजीकरण गर्नेछौँ। इक्जाम पछि पनि तपाईँको चाहिँ इक्जामको डेटसम्म हामी तपाईँहरूलाई चाहिँ उत्तर कसरी लेख्ने, के के लेख्ने भनेर अझ रिभाइज फर्ममा, समरी फर्ममा अझै यो जुन चाहिँ 40-45 दिन छ यसमा तपाईँहरूलाई सहजीकरण गर्नेछौँ। हाम्रो उद्देश्य भनेकै जुन चाहिँ तपाईँको सपना छ खरिदार पदको लागि, जुन चाहिँ तपाईँ पदपूर्तिको लागि तपाईँहरू जाँदै हुनुहुन्छ, त्यसमा तपाईँको नाम निस्कोस् अथवा तपाईँको जुन चाहिँ लक्ष्य त्यो लक्ष्य पाउनुहोस् भन्ने चाहिँ हाम्रो लक्ष्य हो, हाम्रो उद्देश्य हो। र यसलाई तपाईँहरूले हाम्रो मिसनकै रूपमा लिनुहोला। तपाईँहरूको जुन चाहिँ सपना छ हाम्रो पनि त्यही सपना छ, त्यहीलाई नै आधार मानेर हामीले यो सेसन्सहरू गर्दैछौँ। जति पनि साथीहरू र जे जे मैले भनेको छु त्यो सेवा सुविधा तपाईँले एडुसफ्ट एकाडेमीमा पाउनुहुनेछ। यो जुन जुन कुराहरू मैले यो भिडियो मार्फत भनेको छु यो तपाईँहरूले एडुसफ्ट एकाडेमीमा सेवा सुविधा पाउनुहुनेछ। मूल्य सिर्फ 6000। यदि तपाईँ मङ्सिर महिनाभित्र एडमिसन गर्नुहुन्छ भने, मङ्सिर महिना पछि हुनुहुन्छ भने प्राइस बढेर आउनेछ, 7000 हुनेछ। किनकि यो सेसन हामी फ्रीमा दिँदैछौँ। यो जुन चाहिँ ब्रह्मास्त्र सेसन छ, जुन चाहिँ अन्तिमको सेसन छ, यो फ्रीमा दिँदैछौँ। केही नभए नि 40 लेक्चर हुनेछ यसमा, 40 देखि 50 लेक्चर हुन्छ। यसमा हाम्रो प्रशिक्षकहरू आउनुहुन्छ, तपाईँलाई कक्षा कसरी हुन्छ भनेर पुरै यसमा चाहिँ तपाईँलाई चाहिँ परीक्षामा कसरी एन्सर लेख्ने अथवा तपाईँको चाहिँ कोही साथीहरू अब यता बुझ्नु भएको छैन भने त्यसलाई समराइज फर्ममा चाहिँ यहाँ कसरी बुझ्ने, त्यो कुराहरू हाम्रो प्रशिक्षकले तपाईँहरूलाई भन्नुहुनेछ। अब सम्पर्कको लागि के गर्ने त? तपाईँले यहाँ नम्बर देख्नु भएको छ, यी नम्बरहरूमा तपाईँले वाट्सएप पनि गर्न सक्नुभयो या डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। यी नम्बरहरूमा सम्पर्क गरेर कक्षाको बारेमा बुझ्न सक्नुहुन्छ अझै, र एडमिसन कसरी गर्ने, कति फिस छ, सबै जानकारीहरू तपाईँले यसमा पाउनुहुनेछ। अफिसको समयमा बिहान 7 बजीदेखि बेलुकाको 7 बजीसम्म तपाईँले फोन गर्न सक्नुहुन्छ र जानकारी पाउन सक्नुहुन्छ। त्यही भएर साथीहरू ढिलो नगर्नुहोस्। अब 6 महिना छ, लिखितसहित 7 महिना छ। 7 महिना त तपाईँको चाहिँ खरिदारको तयारी गर्न लाग्छ। जति पनि साथीहरू कतै जोइन हुनुभएको छैन, एकदम सुपथ मूल्यमा गुणस्तरीय कक्षा तपाईँहरू चाहनुहुन्छ कि तपाईँले पाउनुहोस् र तपाईँको तयारी एकदम मजबुत होस्, गुणस्तरीय शिक्षासहित तपाईँको मजबुत तयारी होस् भन्ने चाहनुहुन्छ भने एडुसफ्ट एकाडेमी तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ। अझै पनि मनमा केही डाउट छ भने यी नम्बरहरूमा सम्पर्क गरेर कक्षाको बारेमा मजाले बुझ्न सक्नुहुन्छ।